मसिनो त्यति छिटो।
पुग्छ यतिले। अब बाह्र धिप्री बालेको थाहा छ? आज भने चाहिँ मौसम बिहानदेखि नै लु हेरिहाल्नुहोस् है, केही देख्दैन, पुरै उयो भइरहेछ है, धुम्म लागिरहेछ, पानी आउला जस्तो भइरहेछ। फेरि हाम्रो चाहिँ घरमा सबैजना उठिसक्यो है, नानीहरू चाहिँ यहाँनिर चिया खाँदैछ, बाबा उठेर डुल्नु हुँदैछ हो, बाख्रा कुखुरा कराइरहेछ र मेरो चाहिँ यहाँ ड्युटी अब यहीँ हिँडेको हो। सो हेलो एभ्री वान, सेवन हे हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ ब्लगमा है हजुरहरूलाई स्वागत छ। र हिजो बेलुका चाहिँ घाम मजाले लागेको थियो बेलुकाखेरि बाख्रा कराएको हेर्नु न। अनि अहिले चाहिँ बिहानखेरिदेखि चाहिँ फेरि धुम्म लागेर है वरिपरि केही नदेख्ने एकदमै पुरा यो फगी लागिरहेछ है। बिहानको ड्युटी लाग्दैछु म चाहिँ, पुरै हेर्नु न अचानक यस्तो भयो, पानी आउला जस्तो छ। आज घाम लाग्दिन्छ होला जस्तो लागेको थियो है, घाम लाग्दिएको भए चाहिँ मैले नाला फेर्नु पऱ्यो तल्लोपट्टिको भनेर सोचिरहेको थियौँ त हामी साइबन भएर मैले। तर अब घाम लागेन भने त त्यहाँ मिल्दैन फेर्नु है। हेरौँ दिउँसो के कस्तो हुने हो। अहिले चाहिँ फिलहाल मौसम चाहिँ अब पुरै धुम्म लागेर पानी पर्ला जस्तो भइरहेछ है। पानी आयो भने चाहिँ बिजोग चाहिँ बिजोग हुन्छ, कति भइसक्यो अब पानी आएको आएकै आएको आएकै है, बिजोगै पारिसक्यो। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। यस्तो भइरहेछ दिन त है। हिजो त घाम कस्तो मजाले लागेको थियो बेलुकाखेरि है, अब चाहिँ उक्रिने रहेछ भनेर सम्झेको त अन्त फेरि यस्तो भयो त। मम्मी आइपुग्दा धत्तो भयो गयो।
देसँग
डायरी पुगेर फर्किँदैछु।
दादासँग ड्रोन उडाउने उही रहेछ।
सम्राटै जस्तो देख्यो मैले त।
हो, हिजो हामी पर भेटेको।
मुला उखाल्नेलाई भइसक्यो नि, साग थियो उखालेर लगेको हो, तर के उयो रहेछ डुको आउने खालको मसिनो ऊ। बेस छैन सर, यहाँ दुई तरी कि तिन तरी छ भन्ने छ। बाख्रा कराइरहेको छ, पाठाहरू दुध खानुको लागि। अघि चाहिँ मौसम वरिपरि पुरै फगी लागेको थियो, अहिले चाहिँ फेरि खुल्ला चाहिँ भएको छ, तर आकाश चाहिँ कालो छ। दिउँसो के कस्तो हुने हो, खुल्लै भइदियो भने त राम्रो हुने थियो। अरूभन्दा पनि यहीँ हाम्रो चाहिँ नाला फेर्नु पर्ने थियो पानी आउनुभन्दा अगाडि। नाला चाहिँ सानो नालाबाट पानी चाहिँ बाहिर जान्छ नि त, नाला फेरिदिइहाल्नु पानी चाहिँ ढुक्कै हुने थियो भनेको। सागको बिरुवा, ए बिरुवा अरे दाल, यो चाहिँ बिउ अहिले निकालिदिएको। यो चाहिँ एकदमै बर्खामा चाहिँ रोप्नुहुन्छ नि यो साग चाहिँ, हिउँदोमा रोप्यो भने चाहिँ दामी ठुल्ठुलो पत्ता आउने साग हो यो चाहिँ है। ल अब चाहिँ गाईको दाना भिजाइदिइराख्छु, अनि त्यहाँ आज चाहिँ बिहानै गएर चाहिँ त्यहाँनिर टमाटरको बिरुवा चाहिँ रोपिदिइराखौँ भनेको है। त्यहाँदेखि आज दिउँसो चाहिँ घरमै काम छ, घरमा चाहिँ के गर्ने भन्दा अलिक ढुङ्गा बोकेर चाहिँ मुनि ढलाइको लागि सोलिङहरू बुनिराख्नुपर्छ। अनि साइबन भाइ आएर त्यहाँनिर चाहिँ बार्दै गर्छ अहिले चाहिँ है। हामी चाहिँ दुईजना गएर त्यहाँनिर टमाटरको बिरुवा रोपिदिनुपर्छ, सबै हुर्केर गएको छ नि त, रोपिदिइराखौँ भनेको आज चाहिँ। ल अब चाहिँ घाँस पनि ल्याउने, अनि आज चाहिँ तल गएर टमाटरको बिरुवा पनि रोपिराखिदिने है। हिजो जग्गा रेडी गरेको छौँ, रोपिदिइराख्नुपर्छ। अघि चाहिँ अलिकति उक्रेको जस्तो भइरहेको थियो, फिलहाल अहिले फेरि फिलहाल चाहिँ के भएको छ भन्दाखेरि धुम्म लागेर है पुरै वरिपरि उयो भइरहेछ है। ल अब चाहिँ लागेको है। आऊ है, ओ आऊ है जाउँ,
टमाटर त सरेछ, मम्मीले दिनुभएको पनि ल्याउनुपर्छ।
यो त दबाई ल्याउनु पर्छ अब त, पिल्सिने खतम छ। ल हो, ए अहिले साइमन भाइलाई लगिहाल्नु भन्नुहोस् ल, लगेर माथि त्यो गर्नुपर्छ।
यो बाँस्ने बाटोमा
यो गोडिदिनु पर्छ यहाँनिर, उयो थियो मजाले आउँदै थियो।
है छोपेछ। अब त हरियो फर्किन्छ त।
हरियो फर्किन्छ नि अब, यो दामी हुन्छ उयो खानु दामी हुँदो रहेछ यसको अचार अनि के अरे चटनी क्या, मोमोमा नि चटनी पनि दामी हुँदो रहेछ हौ, दुमदुम दुङदुङ कि दुमदुम के भन्छ, दुमदुम होला है।
आम्मामा ए मोमो
ल अब चाहिँ हामी खोर्सानी के अरे आज टमाटर रोपिदिने। हिजो जग्गा बनाएछ अनि मल पनि हालेको छैन, मल नहाल्ने, मल अब अलिकति पछि हालिदिने, किनभने टमाटर रोप्नु ढिलो भइसक्यो नि त, पिल्सेर गइसक्यो नि त टमाटर। ओ पिल्सेछ नि हौ, त्यसले गर्दाखेरि पुरा पिल्सेछ नि हौ बिरुवा। ए आम्मामा पिल्सिन थालेछ यसरी टमाटर यस्तो छ नि।
कति पनि भ्याउँदैन होला यसले है।
बिरुवा चाहिँ भ्याउँछ नि कि बिरुवा चाहिँ यत्रो भइसकेको छ नि त, पिल्सिन थालिसकेको छ नि त हौ पुरै।
माटोसँग उखाल्नु नि भकभक तलै लगेर
हुन्छ यतिको सर्छ, दामी सर्छ,
कुहिलिन्छ नि।
कहाँ ओइलिन्छ ओइलिन्छ नि, यतिको दामी सर्छ। बाक्लो पनि भयो नि त यो है अलिकति। यस्तो ठुल्ठुलो भइसकेको छ टमाटर, एकदमै ढिलो भइसक्यो योपालि रोप्नु। पोहोर चाहिँ यति बेला टमाटर चाहिँ हाम्रो फुल्नु स्टार्ट भइसकेको थियो, योपालि अलिक ढिलो छ है। तर योपालि समय पनि अलिकति राम्रो छैन, टमाटर हुन्छ कि हुँदैन। मान्छेको कतिको अगाडि रोप्नेहरूको चाहिँ पिल्सेर गयो भन्दैछ, किनभने पानी एकदमै बेसी छ नि त योपालि, त्यसले गर्दाखेरि कतिजनाको चाहिँ पिल्स्यो। हाम्रो चाहिँ टमाटर योपालि नहुने रहेछ भन्दैछ। हेरौँ अब, हाम्रो चाहिँ भर्खर रोप्दैछौँ हो, पोहोर त यति बेला फुल्दै थियो, यो अलिकति ढिलो चाहिँ ढिलै हुने रहेछ हाम्रो योपालि। यो सरलाई त पुरै पिल्सेको छ हौ,
सर्छ हौ, यसको ट्रिटमेन्ट गर्नुपर्छ नि त, भिटामिन।
अलग्गै लैजाउँ ल यो
ल यति मसिनो त्यति छिटो सर्छ।
ठुल्ठुलो चाहिँ पहिला लैजाउँ न, कति पुग्दैन त्यहाँदेखि फेरि
यो सबै लग्यो भने पुग्दैन हौ हाम्रो खने जति।
कहाँ हो होइन नि हौ, त्यस्तो बाक्लो लाउनु हुँदैन नि। यो ठुल्ठुलो ठुल्ठुलो टिप त केटौँ उखाल त, पहिला ठुल्ठुलो ठुल्ठुलो सबै उखाल्नुपर्छ।
क्या मिठो बनायो, किरा लाग्दैछ क्या हौ।
एकदम मजाको रोपिदिनुपर्छ। अब डङ पऱ्यो त्यसलाई फुल्दै थियो है,
पोहोरको चाहिँ दाम पाएन, यसले चाहिँ दाम पाउँछ कि भयो भने चाहिँ। अलिकति ढिलो रोपेको चाहिँ दाम पाउँछ नि त।
पुग्छ त्यसले, पुग्दैन होला है कि पुग्ला?
यति मात्रै छ योपालिको बिरुवा है। कहिले बढ्ने मसिनो छ हाम्रो योपालि बिउ है।
यो लगेर रोप्यो त्यहाँदेखि नपुगेको अलिक लैजाऊ, पुग्दैन होला यसले, अलिक लैजाऊ, अलिकति लैजाऊ, सोर्सा होइन अलिकति लैजाऊ।
एक वर्षको बिउले पनि पुग्दो रहेछ। म पनि पुग्छ जस्तो लागेन। सोर्सा लैजाउँ होइन, यतिले रोपेर आउँछु। ए ड्याङ बनाए जति। ए मेरो पन्जा बोक्दिनु उयो छ।
लु
ए तिन बिहान चाहिँ खनेर म आइकिन तपाईँले त।
चार ड्याङ खन्यो हौ,
म त निक्लेको खने होला नि।
कति जस्तो छ त्यो देखाउँदा? 100 झ्याङ छ त्यसमा,
होला अहिले पुग्नु।
100 झ्याङ कति झ्याङ चाहिँ रोप्ने रहेछ हेरौँ। योपालि टमाटर बिरुवा फर्स्टमा रोपेको उम्रेन नि त अलिक।
पालक पलाएछ भाइ मजाले।
पालक पनि पलाउँदैछ, उयो पनि पलाउँदैछ, धनियाँ पनि पलाउँदैछ।
धनियाँ ड्याम्मै पलाउँदैछ यति बेला चाहिँ पिल्सिनु।
धनियाँ त पिल्सिन्छ नि त्यो बेलाको है, पालक चाहिँ हुन्छ हौ।
पालक पनि
पालक पर उयसकोमा कम्ती मजाको छैन हौ सन्जय दाजुको,
ड्याम्मै गयो त।
तर पिल्सेछ नि त्यो पानीले। उयो यहीँ राख्छु ल, यो मात्रै लिएर जानुपर्छ।
पालक रोप्दै आउनु,
ल अब चाहिँ टमाटर बिरुवा ठक्की ठक्क रोपिदिने। योपालि मल हालेको छैन हौ, मल चाहिँ अब सरेपछि टक्कै मल हालिदिने, त्यहाँदेखि पुरिदिने है, त्यसरी पनि हुँदो रहेछ नि त। योपालि चाहिँ मल बोक्नै पाएन नि त घरको कामले गर्दाखेरि, भ्याउनु छैन है। ल अब चाहिँ रोपाइ सुरु हाम्रो चाहिँ टमाटरको बिरुवा डङ्की डङ है, स्टार्टिङ गरिदेऊ न त, मजाले रोपिदियो ल बिचमा।
बेसी पुर्नु हुँदैन, पिल्सिन्छ, डाक्ला पिल्सिन्छ।
ठिक्कैको रोप्नुपर्छ, अलिकति नजिक भयो होला है,
माथि नजिक हुन्छ।
अरू होइन पछि उयो हुँदा पिल्सिने डर हुन्छ हौ।
टेकुवा दिँदा ठुलो फल्दा
टेकुवा दिँदा ल भाँच्यो भने क्या अलिकति 2 फिट चाहिँ हुनु पऱ्यो नि त। अलिकति अझै हो त्यति हो, लगभग 2-2.5 फिट हो, यतिको चाहिँ पुग्दैन, अलिक पुऱ्याउ न,
बेसी पुर्नु हुँदैन होला जस्तो लाग्यो है। होइन बेसी पुर्नु हुँदैन, जरा त पुरिन्छ कि यो बेसी पुऱ्यो भने कुहिन्छ होला भनेर नि।
जरा त पुर्नु भयो नि त तिम्रो अझ।
कफला हुन्छ नि त टमाटर त।
कफला चाहिँ कफला हुन्छ।
ठिकै छ।
ठिकै छ, एउटा माथि हालिदेऊ न। अन्त तिम्रो त उयो ल्यायो त्यतिकै रोप्यो त, अन्त पन्जा ल्यायो।
पन्जा बिर्सेको पर्दैन, पन्जाले खनिँदैन नि।
यसोले उयो गर्छ कि हिँड्नु न अप्ठ्यारो हुँदो रहेछ हौ। भोलि रोप्नु हुँदैछ। कोही झ्याङ देखेर न कत्रो कत्रो
बाक्लो भयो हौ।
होइन, ठिकै हुन्छ त्यो। 2 फुट छैन यतिको। मामा खोकी लागेर यतिको
यति बेला त फुलिरहेको थियो ट्याम्मै हाम्रो है पोहोर त।
ठुलो फुलेको थियो योपालि चाहिँ त्यो केही छैन, मल पनि हालेको छैन। अलिकति बाक्लो हो कि है, ठिकै छ, ठिकै छ होला है। पत्ता काट्दा ओर्दा ए बाक्लो भयो होला है कि ठिकै छ हौ। ए के हुन्छ होला।
पुरा बाक्लो भयो तपाईँले रोपेको। पल्लो डाङको हेर्दै नि लाइन रोप्नु नि।
चलो
अब यसरी मल नहालिकन रोपेन भने त अन्त काम त कति चाहिँ बितिसक्यो। अदुवा कहिले रोप्नु है?
त्यही त। ल टमाटर रोपाइ हुँदैछ है धमाधम। योपालि टमाटरको बिरुवा चाहिँ अलिक कम्ती भएर पिछौटे रोपेको थियो, योपालि कम्ती भयो।
ढिलो पनि भयो कम्ती पनि भयो, ढिलो पनि भयो कम्ती पनि भयो।
यता अझै छ नेपाली अलिक ढिलो पनि भयो रोप्नु, घरको कामले गर्दा अदुवा रोप्नु।
सबभन्दा ढिलो काम के भइरहेछ हाम्रो थाहा छ? अरूले माउ निकाल्ने बेला भइसक्यो, हाम्रो अदुवा बारीमै छ, खन्नु पनि छ।
त्यही त। ल बनाएको जति चाहिँ रोपिदिउँ। अब चाहिँ बिरुवा भएको छैन अलिक, यताको लागि चाहिँ बिरुवा पिछौटे रहेछ है, पिछौटे छ। अलिक दिनमा मात्रै हुन्छ यता रोपाइ, यता चाहिँ रोपिदिउँ। अब चाहिँ बनाएको जति चाहिँ घाम लाग्यो अहिले चाहिँ। अब घाँस लिएर जाने है पहिला सुरु। अब बार्नु सुरु साइमन भाइ,
बार्नु सुरु भयो। के गर्ने, यस्तै छ
जिन्दगानी।
जिन्दगानी, यस्तै छ हौ।
ल हाम्रो चाहिँ बाराई सुरु भयो यहाँनिर। इक्रा यतापट्टि चाहिँ च्यादर लगाइदिने है, यतापट्टि इक्रा, यतापट्टि चाहिँ इक्रा लगाइदिने। पल्लोपट्टि चाहिँ च्यादर किन लाउने भन्दाखेरि चाहिँ पानीले पनि भेट भएन, सजिलो पनि हुने, त्यसले गर्दाखेरि चाहिँ। अघि दिउँसो त घाम लाग्दै थियो त साइमन भाइ, पानी पर्नु सुरु भयो है। ल पानी पर्नु सुरु भयो। हाम्रो चाहिँ यहाँनिर बराई हुँदैछ आज। बाबालाई निन्द्रा लागेछ, हाई काट्नु हुँदैछ। यता के अरे यो खिपाई हुँदैछ है बाँसको। यहाँ चाहिँ हाम्रो बराई यस्तो पाराले बारेर त्यहाँदेखि चाहिँ माटोले लिपाइ हुन्छ हो। अहिले चाहिँ बारेर चाहिँ यो भित्रको उयो चाहिँ निकै ठुलो देख्दो रहेछ। अब उँभो चाहिँ बार्ने, यतापट्टि चाहिँ च्यादर हो, त्यस्तो छ। यो चाहिँ दैलो, खिर्की एउटा मात्रै राखेको छौँ। अँध्यारो हुने हो कि कोठा? हँ, अँध्यारो हुने हो कि कोठा? हुँदैन कसरी
24 घन्टा लाइट बाल्नुपर्छ, भइहाल्छ।
भइहाल्छ, उज्यालै भइहाल्छ है।
पहिलानिर धिप्रीमा त निर कत्रो कत्रो रुमहरू उज्यालो हुन्थ्यो भनेपछि त अन्त त्यो अत्रो बल्बमा अन्त उज्यालो हुँदैन, हाम्रो मान्छेको आँखा खतम भएको हौ।
थाहा छ धिप्री होइन, धिप्री बालेको थाहा छ?
त्यो धिप्रीमा बसेर पढ्ने केटा त मै हो। त्यो धिप्रीमा त्यो लागेको त्यो के भन्छ नि त्यो ऐजहरू चाहिँ ठक्क निर झार्दै त्यो फुटाउँदै खातैमाथि फुटाउने चाहिँ मै हो।
ऐँचुरू
खाता त कसलाई पुरा थाहा छ नि।
थाहा रहेछ यसलाई नि है।
अब म पनि पहिलाको मान्छे है, गाँचे पहिलाको मान्छे कहाँ खेलाइची मान्छे हो म, कहाँ हो खेलाइची मान्छे?
जस्तै हो नि है।
एकदम कुरा बुझ्यौ?
कुरा बुझ्यो? ल हामी चाहिँ यहाँनिर बार्दै थियौँ, बार्दा बार्दै पानी आयो जोडले हो। के गर्नु अब, पानी जोडले आइगयो छैन भाइ, के गर्नु?
पानी आरे, पानी आरे।
ल अब भने चाहिँ बारेर पनि सक्यौँ हामीले है, यसरी हो। अनि त्यहाँ उता अब च्यादर लाउने है,